हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। अहिले चाहिँ दिउँसोको 4:30 भन्दा पनि बढी बजिसकेको छ। अनि आज पनि म फेरि छुट्टै कन्टेन्टमा भिडियो लिएर आइसकेकी छु, स्वीकार्नुहोला भन्न चाहन्छु। कुन विषयमा म भिडियो बनाउँदैछु भन्दाखेरिमा सिम्पल पार्टी मेकअप गर्न गइरहेकी छु हैन। मेरो आफ्नो चाहिँ म कसरी गर्छु भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेकी छु हैन। हुन त आफआफ्नो तरिका हुन्छ हैन, हजुरहरूले कसरी गर्नुहुन्छ, अरूले कसरी गर्नुहुन्छ हैन, तर म चाहिँ यसरी गर्छु भनेर भन्न गइरहेकी छु, यानि कि जानकारी गराउन गइरहेकी छु, देखाउन गइरहेकी छु हैन। हेर्दै गर्नुहोला है त गाइजहरू। मैले चाहिँ यहाँ अगाडि ऐना राखेकी छु, ऐना पनि हेर्नु पर्यो हैन, ऐना नहेरी त हुँदैन। फर्स्टचोटि मोइस्चराइजर लगाउने हैन। ड्याब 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 गर्ने कुनै पनि हामीले क्रिम लगाउँदाखेरि, अनि अप्लाई भएन भने मात्रै यसरी ब्लेन्ड गर्ने। गलत भए माफ गर्नु होला, आफआफ्नो तरिका हुन्छ है मेकअप गर्ने। यसरी गर्ने, यसरी यसरी नगर्ने हैन, यसरी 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 गर्ने। यो आईको जुन हुन्छ नि, यो I bag भन्छ यो हैन, यसलाई I bag भन्छ। अनि यसलाई चाहिँ यसरी गर्ने, यसरी यसरी, अनि यसरी गर्ने निधारतिरको रिङ्कल फाइन लाइनहरूलाई, अनि यसरी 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 गर्ने। केही हदसम्म चाहिँ कन्ट्रोल गर्न सकिन्छ। हुन त बुढोपन भनेको अवश्यम्भावी छ, तर पनि हामीले स्किन केयरद्वारा हैन, अनि यस्तो मोइस्चराइजरले चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ है, सक्छौँ। ल अब यसलाई चाहिँ एकछिन सुक्न दिनुपर्छ हैन, अनि यो पछाडि मात्रै अरू प्रडक्टहरू लगाउने। मेरो चाहिँ मोइस्चराइजर अप्लाई भइसक्यो। मेरो यो सनब्लक चाहिँ धेरै टाइपको छ हैन, सनक्रिम यो फिक्स डर्माको पनि छ हैन, स्याडो फिक्स डर्मा स्याडो, अनि यो आस्ताबेरी पनि छ हेर्नुहोस्, अनि सेटाफिलको पनि छ हेर्नुहोस् हैन, अनि यो लभ वार्मथको पनि छ हेर्नुहोस् हेर्नुहोस्। त्यसै त राम्री भइँदैन गाउँघरमा बस्ने हैन, गाउँघरमा बस्ने मान्छेको यतिको स्किन हुनु भनेको च्यालेन्जिङ हो क्या। च्यालेन्ज नै दिन्छु म जो कोहीलाई पनि। गाउँघरमा बस्नेले यतिको केयर गर्दैन के जो कोहीले। अल्छी नमान्ने हैन, खर्च गर्नु सक्ने, अनि स्किन केयर गर्ने हैन, होम केयर गर्ने, अनि उहाँहरूले मात्रै सक्नुहुन्छ। फेरि मैले त्यस्तो डाउन गरेर डोमिनेट गरेर चाहिँ भनेको होइन है हजुरहरू कसैलाई पनि। म चाहिँ अब अहिले चाहिँ यो लगाउँछु आस्ताबेरी। यो यसले चाहिँ एकदमै बढी व्हाइटनिङ दिन्छ, त्यो चाहिँ मलाई अलिक मन पर्दैन बढी व्हाइटनिङ दिने क्रिमहरू चाहिँ। थोरै नै लगाएँ मैले, हेर्नुहोस् है, ड्याब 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 गर्नुपर्छ सुरुमा, किनभने आज चाहिँ मलाई हतार हतार पनि छ है गाइजहरू। यो आस्ताबेरी सन क्रिम पनि राम्रै हुन्छ, आफ्नो स्किन गुणा हो हैन। मेरो चाहिँ अब एकदम ड्राई छ, विन्टरमा पनि ड्राई, समरमा पनि ड्राई त्यस्तो छ नि त। हेर्नुहोस्, छपक्कै बस्छु हैन। मोइस्चराइजर लगाएको केही समय पछाडि इमिडिएट लगाउनु हुँदैन क्या कुनै पनि क्रिमहरू, एउटालाई अलिक सुक्न दिनुपर्छ। त्यो फेसमा चाहिँ मजाले अप्लाई भइसकेपछि मात्रै अर्को क्रिम लगाउने। मोइस्चराइजर पछि म चाहिँ सनब्लक लगाइहाल्छु हैन। अब हजुरहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन। अब यो एकछिन सुक्न दिनुपर्छ। हेर्नुहोस् है, मेरो स्किनमा चाहिँ सनब्लक पनि अप्लाई भइसक्यो, मजाले सुकी पनि सकेको छ। अब चाहिँ म फाउन्डेसन भए पनि यो बिबी क्रिम भए पनि लगाउँछु। बजार हजार जाँदा, पार्टीमा जाँदाखेरि यो बिबी क्रिम पनि लगाउने गर्छु म। अनि यो फाउन्डेसन पनि छ मिस रोजको हैन। अनि अर्को पनि छ फाउन्डेसन लेक्मीको। योभन्दा यो राम्रो छ। यो पनि मैले किन्दाखेरि कस्मेटिक पसलमा राम्रो छ भनेर लिएको, तर अब मलाई त्यतिखेर स्किन टाइप त मेरो मलाई थाहा थियो, तर पनि यो मेरो ड्राई स्किनलाई पनि हुन्छ कि भनेर मैले किनिहालेँ। यो चाहिँ अब त्यतिकै नाश हुने भयो। अनि यो चाहिँ सकिनु आँटेको छ, सकिनु आँटेको छ, थोरै छ। अनि यो पनि सकिनु आँटेको छ। यो एकदमै राम्रो छ, यो एकदमै राम्रो छ हैन। अनि यो पनि फाउन्डेसन लिक्विडबाटै हो, लिक्विड फाउन्डेसन। यो पनि चारवटा छ मेरो। यो बिबी क्रिम भयो, फाउन्डेसनकै काम गरिहाल्छ बिबी क्रिमले पनि। अनि यो फाउन्डेसन भयो हैन। अनि यो मिस रोजको फाउन्डेसन, अनि यो लिक्विड फाउन्डेसन है। हेर्नुहोस्, म चाहिँ अहिले तपाईहरुलाई बिबी क्रिम नै लगाएर देखाउँछु। हल्का मेकअप गर्छु हैन, त्यस्तो हेभी मेकअप गर्दिनँ। बजार हजार जाँदा त झन् हल्का मेकअप गर्नुपर्छ नि त। पार्टीमा जाँदा पनि दिउँसो बिहान छ भने चाहिँ हल्का मेकअप गर्नुपर्छ, रातिमा जाँदा चाहिँ अलिक हेभी मेकअप गर्नुपर्छ। हेर्नुहोस् है, अब ड्याब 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 गर्ने। यो त हातै दुखिसक्यो। छिटो छिटो मेकअप गरिसकेर भिडियो इन्ड गरेर घाँस जानुपर्ने गाइजहरू, बाख्रालाई घाँस। फेरि भोलि बिहान खोर उचाल्छ बाख्राले। बल्ल पानी रहेको छ, एकछिनमा काट्छु घाँस। हेर्नुहोस् है, एकदम हतार पो छ त गाइजहरू। मैले भुल गल्ती गरेँ भने हजुरहरूले मलाई कमेन्ट गर्नुहोला है, किनभने अब बोल्दै जाँदा गल्ती पनि हुनसक्छ। यो चाहिँ फेरि कहाँ के ब्युटिसियन आएछ भनेर भन्नु पनि होला। र मैले अब अघि नै मैले हजुरहरूलाई भनिहालेँ नि, मेकअप गर्ने आफ्नो तरिका हुन्छ हैन। कतिपय म हेर्छु युट्युबतिर हैन, सामाजिक सञ्जालतिर दुईटा तिनटा प्रडक्टले मात्रै पनि उहाँहरूले कस्तो मिलाएर मेकअप गर्नुहुन्छ, तर मलाई चाहिँ आउँदैन है त्यसरी, भर्खर सिकेको, खास चाहिँ पारा त ल्याउँदिनँ। अब यसरी कानतिर पनि लाउनु होला, अनि यसरी घाँटीतिर अनुहार चाहिँ सेतो व्हाइटनिङ अनि घाँटी चाहिँ ब्ल्याक भयो भने त केही अर्थ छैन त हौ गाइजहरू। अब एकछिन यसलाई पनि पर्खिनुपर्छ, एकछिन वेट गर्नुपर्छ है, अलिक सुक्न दिनुपर्छ। अब फाउन्डेसन पनि मजाले अप्लाई भइसक्यो। अब हेर्नुहोस् लुज पाउडर लगाउँ है त साथीहरू, दर्शकवृन्दहरू। म त यस्तै हो मेरो त मेकअप होइन, अब हजुरहरूको कस्तो हुन्छ मलाई थाहा भएन होइन। मेकअपले मान्छेलाई फरक लुक दिन्छ होइन, फरक लुक्स हेर्न पाइन्छ। हाम्रो ओरिजिनल फेस त छँदैछ होइन, तर पनि त्यसलाई केही सुन्दरता थप्न, ब्युटिफुल हुनको लागि त मेकअप गर्नै पर्यो। अझ त्योभन्दा ब्युटिफुल भनेको त हाम्रो आनी बानी हो। अब झलक्क हेर्दा मान्छेले आनी बानी हेर्दैन त साथीहरू होइन। यसलाई के पिर परेछ, यसलाई के रोग लागेछ, के चिन्ता परेछ पो भन्नुहुन्छ त, भन्छन् त अनुहार हेर्ने बित्तिकै गाइजहरू, दर्शकवृन्दहरू। हेर्नुहोस् है, म त आफूले पनि भोगेको छु अनि अरूले भनेको पनि मैले सुनेको छु, यही आँखाले हेरेको छु। नक्कल पनि गर्न जान्नुपर्छ क्या मान्छे भएर। अब बुढेसकाल त हो, कसले हेर्छ कसले पत्याउँछ, किन छोराछोरीको आमा, हजुरआमा, ज्वाइँ आउने बेला भनिन्छ, तर त्यो होइन, त्यो पनि हो होइन, आफ्नो एउटा ठाउँमा छँदैछ। तर पनि अलिअलि हामीले नक्कल गर्न जान्नु पर्यो। म चाहिँ I shadow लगाउन गइरहेकी छु है गाइजहरू। सबै कपडामा सबै लुगामा मिल्ने भनेको यो कलर है। यो म चाहिँ यसलाई कफी कलर भन्छु, तर खासमा यसको कलरको नाम पनि अरू नै हुन सक्छ होइन। मैले चाहिँ गाइजहरू I shadow पनि लगाइसकेँ। अब गाजल हेर्नुहोस्, यस्तो छ गाजल, मेरो लिक्विडमा चाहिँ छैन है गाइजहरू। अनि टप लगाएँ है मैले गाइजहरू, टप पनि लगाएँ होइन। अरू पनि छन्, यो पनि पिङ्कमा छ होइन, अरू पनि थियो, त्यो चाहिँ मेरो पर्समै छ होला गाइजहरू। मैले चाहिँ लिपस्टिक पनि लगाएँ, हेर्नुहोस् है, हल्का लगाएँ। म चाहिँ गाइजहरू आइब्रो मिलाउन गइरहेकी छु होइन। ब्राउन कलरको देखिन्छ तर कालै हुँदो रहेछ। अनि यो ब्ल्याक कलरको, ब्ल्याकै हो, ब्राउन कलरको पनि ब्ल्याकै हो। अनि यो ब्रस होइन। अब फाइनलमा म टिका लगाउँछु। मैले चाहिँ हरियो टिका लगाएँ गाइजहरू आज। गाइजहरू फाइनल्ली म यो मेकअप स्प्रे, यानि कि यसले चाहिँ मेकअपलाई अडाएर राख्छ, यसको काम चाहिँ होइन। म स्प्रे गर्न गइरहेकी छु है। दर्शकवृन्दहरू हेर्नुहोस् है गाइजहरू, अर्चना राईको मेकअप प्रडक्टहरू यहाँ हेर्नुहोस्, यस्तै यस्तै छ मेरो चाहिँ, यिनीहरू नै हो है गाइजहरू। ल हेर्नुहोस्, हेर्नुहोस्, बाकस पनि छ कन्तुर जस्तो, मेकअप प्रडक्टहरू राख्ने। यता पनि छ चुराहरू, बेङ्गलहरू हैन, अनि काँचकाहरू छन्। यता पनि सामानै छन्, सबै सामानै। यो पनि बेङ्गलहरू नै हो, बालाहरू हो। हेर्नुहोस्, मैले काठमाडौँबाट लिएकी 4-5 वर्ष अगाडिको कुरा हो यो चाहिँ गाइजहरू। अनि यो चाहिँ मेरो लेहेङ्गामा लगाउने, साडीमा लगाउने माला हो, मेरो बुहारीले युकेबाट पठाइदिएकिन्। यता पनि छ, यो दुईटै दुई खाले छन् हेर्नुहोस्। लेहेङ्गा चोली, गाउन, साडी जेमा पनि मिल्छ, तर मैले युजमा चाहिँ लिएकी छुइनँ है। ल हेर्नुहोस् है, मेरो चाहिँ यही हो मेकअपको सामानहरू सबै। समग्रमा भन्दा यो मेकअपमा प्रयोग हुने प्रडक्टहरू हो है गाइजहरू, श्रृङ्गारको सामानहरू भनौँ न समग्रमा है त। गाइजहरू हेर्नुहोस् है, मेरो फाइनल लुक कस्तो भयो त। ल हेर्नुहोस्, ल हेर्नुहोस् मेरो फाइनल लुक कस्तो लाग्यो हजुरहरूलाई गाइजहरू, दर्शकवृन्दहरू। हेर्नुहोस् है, मैले कपाल पनि अघि भर्खर छाँटेँ कि। ल मेरो सिम्पल मेकअप यही हो है। बजार जाँदा चाहिँ यो यसरी म गर्दिनँ होइन, गाजल साजल यस्तो लिपस्टिक पनि लगाउँदिनँ, हल्का सनब्लक, मोइस्चराइजर र सनब्लक मात्र लगाउँछु। यो चाहिँ मेरो पार्टीमा जाँदा, बिहे पार्टीमा जाँदा गर्ने मेकअप है गाइजहरू, दर्शकवृन्दहरू हेर्नुहोस् है कस्तो लाग्यो। कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, मजाले कमेन्ट गर्नुहोला। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला हैन, सेयर पनि गरिदिनु होला, अनि अन्तमा सब्सक्राइब पनि गरिदिनु होला भिडियो हेरिसके पश्चात हैन। फेरि पनि वान्स अगेन हैन, लाइक कमेन्ट सेयर सब्सक्राइब भन्दै आजलाई बाई बाई, फेरि भेटौँला है त हजुरहरू।